यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 9 को पाठ 11 समय पीडा भन्ने कथाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। समय पीडा कथा यो सामाजिक विषयवस्तुमा आधारित एउटा सामाजिक कथा हो। यस कथाका कथाकार पद्मावती सिंह हुन्। पद्मावती सिंहको सामान्य परिचय। जन्ममिति 2005 साल, जन्मस्थान ओमबहाल, काठमाडौँ, नेपाल। मातापिता परशुराम भक्त माथेमा, चन्द्र भुवनेश्वरी माथेमा। शिक्षा स्नातक तहसम्म। पेसा लेखक, राष्ट्रियता नेपाली, विधा कथा उपन्यासहरू। उनले लेखेका कथाहरूमा पत्थरको हृदय उनको एउटा पहिलो कथा हो। कथादि, कथायान, कथाकार पद्मावती सिंहका कथाहरू, मौन स्वीकृति, समय 10, एक झुल्को घाम पद्मावती सिंहका प्रतिनिधि कथाहरू, उपन्यासमा मौन अक्षर, समानान्तर आकाश आदि। उल्लेखनीय पुरस्कारहरू रत्नश्री स्वर्ण पदक, मैनाली कथा पुरस्कार, वीरेन्द्र ऐश्वर्य सेवा पदक, राष्ट्रिय प्रतिभा पुरस्कार तथा विभिन्न पुरस्कार र सम्मानहरू। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका पद पदावली र तिनले दिने अर्थबीच जोडा मिलाउनुहोस्। मणि हराएको सर्प, मूल्यवान वस्तु गुमाएको अवस्था। सुगा रटाई, एकोहोरो घोक्ने वा भन्ने काम। शाश्वत सत्य, कहिल्यै नाश नहुने खालको स्थायी सत्य। किम कर्तव्य विमूढ, निर्णय शक्तिको अभावमा के गरौँ कसो गरौँ हुनु। ढुङ्गाको मुटु, कठोर हृदय। प्रश्न नम्बर 2, दिएका टुक्कालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। घुँडा टेक्नु, वीर नेपालीका सामु अङ्ग्रेजहरूले घुँडा टेक्न बाध्य भए। मुटुमा चिरा पर्नु, साना छँदा खाई नखाई हुर्काएका आफ्ना सन्तानले वृद्ध भएपछि वृद्धाश्रम छोड्दा बुबा आमाको मुटु नै चिरा पर्यो। तितो ओकल्नु, तारानाथले लामो समयपछि श्रीमतीलाई आफ्नो मनको तितो ओकले। उकुस मुकुस हुनु, तिम्रो बारेमा गीताले नराम्रो भन्दा मलाई उकुस मुकुस भयो। मनमा घाम झुल्कनु, अस्पतालमा भर्ना गरेकी हाम्री आमा सन्चो भएर हिँड्दा त मनमा घाम झुल्कियो। प्रश्न नम्बर 3, शब्दकोश हेरेर दिएका शब्दको अर्थ लेख्नुहोस्। यावत, कुनै विषय वा वस्तुको निश्चित रेखासम्म, सबै, तमाम, भएभरको। शून्य, गुदी वा सार वस्तु केही पनि नभएको, खाली, रित्तो, खोक्रो, सुनसान, एकान्त, अस्तित्व नभएको। परिकार, खानेकुरा, मिठाई आदिका विभिन्न प्रकार वा किसिम।
पीडा, शरीरमा चोटपटक लाग्दा वा अन्य कुनै कारणले शारीरिक कष्ट हुँदा वा मानसिक आघात पर्दा सचेत व्यक्तिका मनमा हुने दुःखको अनुभूति, वेदना, कष्ट, बाधा। पेसा, जीविकाका निम्ति गरिने काम, इलम, व्यवसाय वा उद्योग, उद्यम, धन्दा। निमोनिया, छातीभित्र चिसो पसेर फोक्सो सुन्नी दम र ज्वरो आउने कडा रोग। मोह, सांसारिक जन्जाल वा प्रपञ्चको आसक्ति, लट्ठिने खालको प्रेम, देह र सांसारिक वस्तुलाई नै सर्वस्व मान्ने। प्रतीक्षा, चाहेको वा खोजेको कुनै व्यक्ति, वस्तु आदिलाई भेट्न वा पाउन गरिएको ढुकाई, कुराई, बाटो हेराई। सन्ध्या, अघिल्लो एक घडी र पछिल्लो एक घडी मिली बनेको दिन र रातका बीचको समय साँझ। स्नेह, आमा बुबा, अभिभावक वा मान्यजनबाट आफूभन्दा साना व्यक्तिलाई गरिने प्रेम, माया, प्यार। प्रश्न नम्बर 4, सरासर, झ्वाइँ, ढुकढुक, झुलुक्क जस्ता घटना वा कार्य आदिको नक्कल जनाउने खालका कुनै पाँचवटा अनुकरणात्मक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। थचक्क, जहाँ पायो त्यहीँ थचक्क बस्नुहुन्न। चिटचिट, चर्को घाममा एकछिन काम गरेको त चिटचिट पसिना आयो। धुरु धुरु, नपढेका कारण फेल भएको रामजी नतिजा प्रकाशन भएपछि धुरु धुरु रोयो। स्या स्या, हाम्रो बुबालाई दम बढेका कारण अलि बढी स्या स्या भएको छ। टुप्लुक्क, रिमाकै कुरा गरेर बसेको त रिमा टुप्लुक्क आइपुगिन्। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, दिएका प्रश्नको उत्तर भन्नुहोस्। पाठको तेस्रो अनुच्छेद कति वाक्य र कति सङ्ख्याले बनेको छ? पाठको तेस्रो अनुच्छेद 14 वाक्य र 187 शब्द सङ्ख्याले बनेको छ। कथाको अन्त्य कुन घटनाबाट भएको छ? कथाको अन्त्य रामनाथको न्यानो काखमा आनन्दीले फेरि कहिल्यै नखोल्ने गरी आँखा चिम्लिएको घटनाबाट भएको छ। प्रश्न ग, कथामा सहरको परिवेश झल्कने कुरा के के छन्? कथामा सहरको परिवेश झल्कने रामनाथ अफिसको काममा व्यस्त रहने, आफ्नै व्यापार व्यवसाय भएको, म्यानेजर राखेको, भद्रकालीमा गई पूजा गरेको, नातिनी 1 वर्षको हुँदा काठमाडौँ छोडेको जस्ता कुरा छन्। प्रश्न घ, माघे सङ्क्रान्तिमा घिउ चाकु खाने प्रसङ्ग कुन अनुच्छेदमा आएको छ? उत्तर, माघे सङ्क्रान्तिमा घिउ चाकु खाने प्रसङ्ग चौथो अनुच्छेदमा आएको छ। दिएको कथांशको मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो कथांशको अंश पेज नम्बर 125 को अभ्यास 4 मा छ। प्रश्न क, छोराछोरी चराचुरुङ्गीका बचेरा जस्तै हुन् भन्नुको आशय के हो? छोराछोरी चराचुरुङ्गीका बचेरा जस्तै हुन् भन्नुको आशय चराचुरुङ्गीका बचेरा पखेटा लागेपछि अन्यत्र गए जस्तै मानिसका बच्चा पनि गोडा लागेपछि आमा बुबा छाडेर जानु जस्तै हो भन्नु हो। अनुच्छेदमा के कुरालाई प्रकृतिको नियम भनिएको छ? अनुच्छेदमा चराचुरुङ्गीका बचेरा पखेटा लागेपछि अन्यत्र गए जस्तै मानिसका बच्चा गोडा लागेपछि गाँसबास र कपासका लागि आमा बुबाबाट टाढा हुनुलाई प्रकृतिको नियम भनिएको छ। प्रश्न ग, रामनाथले कुन कुरालाई शाश्वत सत्य भनेका छन्?
रामनाथले अन्तिम अवस्थासम्म श्रीमानका लागि श्रीमती र श्रीमतीका लागि श्रीमानको साथ सहयोगलाई शाश्वत सत्य भनेका छन्। प्रश्न घ, रामनाथले पत्नीलाई सान्त्वना दिनुपर्नाको कारण के देखिन्छ? रामनाथकी पत्नी पुत्र मोहका कारण थला परेकी थिइन्। छोराहरू भने आमा बिरामी भएर थला पर्दा समेत भेट्न आएका थिएनन्। यही कारणले रामनाथले पत्नीलाई सान्त्वना दिनुपरेको देखिन्छ। प्रश्न नम्बर 5, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यो अनुच्छेद पनि पेज नम्बर 125 मा छ। अनुच्छेदका आधारमा आनन्दीको स्वभाव वर्णन गर्नुहोस्। अनुच्छेदका आधारमा आनन्दीमा आफ्ना छोरा बुहारी र नाति नातिनीलाई अत्यन्त माया गर्ने आमाको रूपमा रहेको पाउन सकिन्छ। नातिनीलाई सन्चो छैन भन्ने थाहा पाएपछि उनलाई दिनभर काम गर्न मन लागेन। उनले उकुस मुकुसमा नै दिन व्यतीत गरिन्। घरिघरि आफ्ना छोरा बुहारी र नाति नातिनीको तस्बिर हेरिरहिन्। उनमा आवश्यकता भन्दा बढी चिन्ता लिने स्वभाव पनि रहेको देखिन्छ। प्रश्न ख, रामनाथले पत्नीलाई विश्वास दिलाउने आधार के थियो? रामनाथले नातिनी बिरामी भएको खबरले चिन्तित पत्नीलाई विश्वास दिलाउने दुईवटा आधार रहेको थियो। पहिलो आधार अफिसमा छोराको फोन आएको र उसले नातिनीलाई अलि सन्चो भएको कुरा गरेको थियो भने दोस्रो आधार अस्ट्रेलिया विकसित देश भएकाले राम्रो उपचार हुन्छ, चिन्ता लिनु पर्दैन भन्ने थियो। प्रश्न नम्बर 6, कथा पढी दिएका संवाद कसले कोसँग भनेका हुन् पहिल्याउनुहोस्। बुढाबुढी भइसकेका आमा बुबा छोडी विदेश गएका छोराको के को चिन्ता गर्नु? रामनाथले आनन्दीसँग। हामी सन्चै छौँ, तर सानोलाई सन्चो नभई अस्पताल भर्ना गरेका छौँ। ठुलो छोराले आमा आनन्दीसँग। विदेशमा दोस्रो नागरिकको पीडा सहेर बाँचिरहेका छन्, यो कस्तो रहर हो? रामनाथले मनमनै सम्झिएको। यतै केही वर्ष काम गरी बस्ने मनासाय बनाएको छु। सानो छोराले आमासँग। किन र बाबु, पढाइसकेपछि काठमाडौँ फर्की यतै काम गर्छु भनेको होइन? आमा आनन्दीले सानो छोरासँग। प्रश्न नम्बर 7, समय पीडा कथाका आधारमा दिएका घटनाको क्रम मिलाउनुहोस्। आनन्दी रातको 10 बजुन्जेल घरको काममै व्यस्त रहनु। बिछ्यौनामा ढले पनि छोराहरूकै चिन्ताले अबेरसम्म निदाउन नसक्नु। समयको पचावलाई पछ्याउनै पर्ने बुझी चित्त बुझाउनु। जेठो छोरो परिवारसहित अस्ट्रेलियातिर लाग्नु। कान्छो छोरो पढ्नका लागि अमेरिकातिर लाग्नु। छोराहरूले आफ्नो व्यवसायमा ध्यान नदिएकामा रामनाथलाई दिक्क लाग्नु। नातिनी बिरामी परेको खबरले आनन्दीलाई दिनभर काम गर्न मन नलाग्नु। ज सानो छोराले पढाइसकेपछि विदेशमै बिहे गरेर बस्ने कुरा गर्नु। झ विदेशको मोहले छोराहरू आफूबाट टाढिएकोमा दुःख मान्नु। प्रश्न नम्बर 8, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यो अनुच्छेद पेज नम्बर 126 मा छ। क उत्तर दिनुहोस्। अ योगको सुरुवात कसले गरेका थिए? योगको सुरुवात पूर्वीय ऋषिमुनिहरूले गरेका थिए। आ योग लोकप्रिय हुनका कारण के हो? योग लोकप्रिय हुनका कारण यो कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र एवं भाषाका भेदसँग आबद्ध नहुनु हो। योगलाई किन महत्त्वपूर्ण विधा भनिएको हो?
मानिसलाई सकारात्मक चिन्तनको पथमा ल्याउने हुनाले योगलाई महत्त्वपूर्ण विधा भनिएको हो। प्रश्न ई, योगबाट मानिस कसरी लाभान्वित हुन सक्छन्? योगबाट व्यक्ति स्वस्थ रहने र सुखी समाजको निर्माण हुने भएकाले योगको अनुसरण गरेर मानिस लाभान्वित हुन सक्छन्। प्रश्न ख, भाषा संरचना पहिचान गर्नुहोस्। अष्टाङ्ग र कल्याण शब्दको अर्थ शब्दकोशबाट खोजेर लेख्नुहोस्। योग साधनाका 8 भेद यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। कल्याण सबै किसिमले हुने भलो, असल, भलाइ, हित, शुभ कर्म। अनुच्छेदको योगको सुरुवात करोडौं वर्ष पहिले पूर्वीय ऋषि मुनिहरूले गरेका थिए। वाक्यलाई प्रेरणार्थक वाक्य बनाउनुहोस्। योगको सुरुवात करोडौं वर्ष पहिले देवताले पूर्वीय ऋषि मुनिहरूलाई गराएका थिए। प्रश्न ई, माथिको अनुच्छेदमा कुन कुन लेख्य चिन्ह प्रयोग भएका छन्? माथिको अनुच्छेदमा पूर्णविराम र अल्पविराम चिन्ह प्रयोग भएका छन्। प्रश्न ई, योग लोकप्रिय हुनुको रहस्य। योग कुनै लिङ्ग, जाति, वर्ग, सम्प्रदाय, क्षेत्र एवं भाषाका भेदसँग आबद्ध नहुनु हो। वाक्यका पदलाई आवश्यक स्थानमा प्रयोग गर्नुहोस्। उक्त वाक्यलाई आवश्यक स्थानमा प्रयोग गर्दा लोकप्रिय हुनुको, त्यस्तै गरेर भाषाका आदि। प्रश्न नम्बर 9, रामनाथ र आनन्दीले सन्तानबाट कस्तो आशा राखेका थिए वर्णन गर्नुहोस्। रामनाथ र आनन्दीले सन्तानबाट बुढेसकालमा आफूहरूलाई हेर्ने गर्दै आएको व्यापार व्यवसाय सम्हाल्ने, आफ्नै आँखा अगाडि छोराछोरी भएको हेर्ने आशा राखेका थिए। हरेक आमा बुबाको चाहना भनेको आफूले जन्माएको सन्तान सधैँभरि आँखा अगाडि रहिरहन्, आफू बिरामी हुँदा र बुढेसकालमा आफ्नो हेरचाह गरून् भन्ने हुन्छ। त्यस्तै नाति नातिनीहरू हेर्ने जिम्मेवारी दिउन् भन्ने हुन्छ। यस प्रकार रामनाथ र आनन्दीले पढ्न र सिप सिक्ने क्रममा जहाँ जहाँ गए पनि दुवै सन्तान बुढेसकालमा आफ्ना आँखा सामुन्ने देख्न पाइयोस् भन्ने आशा राखेका थिए। सबै परिवारसँगै बसेर चाडबाड मनाउन पाइयोस् र उनीहरू आफ्नो बुढेसकालको सहारा बनुन् भन्ने आशा उनीहरूले सन्तानबाट राखेका थिए। प्रश्न नम्बर 10, समय पीडा कथाबाट के सन्देश पाउन सकिन्छ उल्लेख गर्नुहोस्। समय पीडा कथाबाट के सन्देश पाउन सकिन्छ भने बुबा आमा भनेका जिउँदा भगवान हुन्। उहाँहरूले हामीलाई दुःख कष्ट गरेर आफूले नखाई नखाई राम्रै लगाइदिएर विद्यालय पढाइदिएर हामीलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाइदिनु भएको हुन्छ। हाम्रा इच्छा आकाङ्क्षाहरूलाई उहाँहरूले सके जति पुर्याइदिनुहुन्छ। त्यसैले जब हामीले हाम्रो ऋण तिर्ने पालो आउँछ त्यति बेला भाग्नुहुन्न। आजकल छोराछोरीहरू बुढा भएका बुबा आमालाई छोडेर विदेश जाने कि त वृद्धाश्रम छोडिदिने गर्छन्। तर हामीले बुबा आमालाई बुढेसकालमा स्याहार सुसार गर्नुपर्छ र बुढेसकालको सहारा बन्नुपर्छ। बाहिर गए पनि पढेर सिप सिकेर नेपालमै केही गर्नुपर्छ, बुबा आमाको सहारा बन्न सक्नुपर्छ, उहाँहरूलाई एक्लो पार्नु हुँदैन भन्ने सन्देश पाउन सकिन्छ। प्रश्न नम्बर 11, रामनाथ र आनन्दी मध्ये तपाईलाई कुन पात्र मन पर्यो? मन पर्नुको कारण समेत उल्लेख गर्नुहोस्।
रामनाथ र आनन्दी मध्ये मलाई रामनाथ मन पर्यो, किनभने रामनाथ जति नै पीर परे पनि आफूलाई सम्हाल्न सक्थे, अरूका अगाडि पीर पोख्दैनथे, उल्टो श्रीमतीलाई पनि सान्त्वना दिन्थे। आनन्दी छोराछोरी आएनन् भन्दै रोएर बाटो हेरेर मात्र बस्थिन्, तर रामनाथ चिन्ता भए पनि पीर परे पनि आफूलाई सम्हाल्नुका साथै आनन्दीलाई पनि सम्झाउँथे। छोडेर जानेहरूलाई कुनै चिन्ता छैन भने हामी किन चिन्ता लिने? आफ्नो प्रवाह र चिन्ता नगर्नेहरूको चिन्तामा सधैँ किन बाँचिरहने भन्ने धारणा राख्थे। मलाई उनको यो सोच निकै नै मन पर्यो। प्रश्न नम्बर 12, व्याख्या गर्नुहोस्। तिमीसित आमाको हृदय छ भने मसित पनि बुबाको हृदय छ। प्रस्तुत कथांश समय पीडा शीर्षकको कथाबाट साभार गरिएको छ। यस कथाका कथाकार पद्मावती सिंह हुन्। सिंह नेपाली साहित्यको क्षेत्रमा आख्यानकारका रूपमा परिचित नाम हो। प्रस्तुत कथांश जुन वाक्य रामनाथले श्रीमती आनन्दीलाई सम्झाउँदा भनेका थिए। रामनाथले आफ्नी श्रीमती आनन्दीलाई विदेशिएका छोराहरूको चिन्ता नलिन र आफ्नो मन पनि तिम्रै जस्तै भएको कुरा सम्झाउने सन्दर्भमा आएको हो। विदेशको मोह र रमझमले छोराहरूलाई हामीबाट टाढा पुर्याएकोले अब हामी पनि उनीहरू बिना बाँच्न सिक्नुपर्छ भन्दै चिन्ता नलिन आग्रह गर्दछन्। आनन्दी भने तपाईँको मन त ढुङ्गाको पो हो कि भनी रुन थाल्छिन्। छोराहरू बिरामी पर्दा हामीले रातभरि नसुती बोकेर डुलाएको, दिनरात नभनी छोराछोरीकै सुख सुविधा र शिक्षा दीक्षाका लागि दौडधुप गरेको र उनीहरूकै स्याहार सुसारमा जिन्दगी खर्च गरेको कुरा रामनाथले आनन्दीलाई बताउँछन्। तिमीलाई जस्तै पीडा मलाई पनि त छ, तर परिस्थिति अनुसार आफूलाई सम्हाल्नुपर्छ। रामनाथ आफ्नी श्रीमती आनन्दीलाई तिमीसँग आमाको हृदय जस्तै मसँग पनि बुबाको हृदय छ भन्ने कुरा स्पष्ट बताउँछन्। पतिको कुरा आनन्दी मनन गर्छिन्। यस प्रकार माथिको कथांशले सन्तानको लागि आमाको जस्तै बुबाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको हुन्छ। आमाको हृदय जस्तै बाबुको हृदय पनि सन्तानको लागि तडपिन्छ भन्ने कुरा स्पष्ट पारेको छ। प्रश्न नम्बर 13, पढाइ सकेपछि त्यतै विवाह गरेर विदेशमै घरजम गर्ने सानो छोराको विचारप्रति असहमति प्रकट गर्दै आफ्ना धारणा प्रस्तुत गर्नुहोस्। पढ्नका लागि नेपालमै पनि राम्रा क्याम्पस रहेका छन्। पढ्नकै लागि विदेशिनुपर्ने अवस्था अहिले छैन। उच्च शिक्षा दीक्षा लिन विदेश जानुलाई अस्वाभाविक रूपमा पनि लिनु हुँदैन। विदेशको राम्रो विश्वविद्यालयमा गएर शिक्षा दीक्षा हासिल गर्नु, विभिन्न सिप सिक्नु राम्रो कुरा हो। तिनै सिप देशमा प्रयोग गर्न सके राम्रो हुन्छ। शिक्षा दीक्षा हासिल गरिसकेपछि उतै विवाह गर्ने, विदेशमै घरजम गर्ने र आफ्नो सारा जिन्दगी विदेशमै बिताउने कार्य भने ठिक होइन। हामी सानो हुँदा हाम्रा आमा बुबाले हामीप्रति गरेको त्याग यही दिन देख्नका लागि हो त? आज बुढा भएर ओछ्यानमा छटपटाई पानी पानी भन्दा पनि पानी दिने मान्छे छैन। केवल पद प्रतिष्ठा र पैसा भन्दै आफ्नै जन्म दिने बाबा आमा, जन्मभूमि सबैलाई चटक्क माया मार्नु हुँदैन। तसर्थ पढाइसकेपछि त्यतै विवाह गरेर विदेशमै घरजम गर्ने सानो छोराको विचारप्रति मेरो पूर्ण असहमति रहेको छ। प्रश्न नम्बर 14, तल दिएको सन्दर्भ पढी तोकिएको कार्य गर्नुहोस्। कुलत त्यागेर सत्मार्गमा लाग्न कुनै व्यक्तिलाई आफ्नो लागि आफ्नो भविष्य सुन्दर बनाउन प्रोत्साहित गर्दै कक्षामा मन्तव्य प्रस्तुत गर्नुहोस्। प्यारा साथीहरू, आज म तपाईहरूको सामु केही जीवन उपयोगी कुरा भन्न गइरहेकी छु। जीवन ईश्वरको वरदान हो, यसलाई जति सक्दो अर्थपूर्ण बनाउनु पर्छ। हामीले जीवनको मूल उद्देश्य के हो बिर्सनु हुँदैन। किशोर अवस्था भनेको एक महत्त्वपूर्ण अवस्था हो, जुन उमेर जीवनलाई नयाँ बाटोमा लैजाने ऊर्जाशील र सृजनशील उमेर हो। ऊ उमेरमा लागु पदार्थको तथा अन्य कुराको कुलतमा फसेर जीवनलाई खेर फाल्ने काम ठूलो मूर्खता हो। अहिले साथी सङ्गति वा देखासिकीमा मनोरञ्जन लिने तरिकाले गरिएका लागु पदार्थको सेवन वा कुनै कुराको लत बस्यो भने पछि त्यो आवश्यकतामा परिणत हुन्छ, जुन बेला हामी चाहेर पनि त्याग्न सक्दैनौँ, अर्थात् कुलतबाट उम्कन सक्दैनौँ। दिनानुदिन त्यसको दलदलमा फसेर जीवनलाई निकास दिन सकिँदैन। त्यसैले यो उमेरलाई सही दिशामा, सही उद्देश्यले, सही क्रियाकलापतिर लगाउनु आफू, आफ्नो परिवार, समाज र सिङ्गो देशको लागि फाइदा हुन्छ। सुनाइ र बोलाइ। सुनाइ पाठ 11 सुन्नुहोस् र दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। गाउँले आफ्ना सन्तानबाट के आश गरेको थियो? गाउँले आफ्ना सन्तानबाट सहरमा पढी लेखी ज्ञान, सिप र सभ्यता सिकेर फर्केलान् र आफूलाई सिगार्लान् र चिरिच्याट्ट पार्लान् भन्ने आश गरेको थियो। सन्तान गाउँ नहुँदा अथवा सन्तान गाउँ हुँदा खेतपाखा कस्ता थिए? सन्तान गाउँ हुँदा खेतपाखा हराभरा थिए। 3 आनासँग मितेरी गाँस्नुको आशय के रहेछ? 3 आनासँग मितेरी गाँस्नुको आशय गाउँको प्रशस्त खेतबारी बेचेर सहरमा थोरै जग्गा जमिनमा बास बनाएर साँगुरोमा जीवन जिउनु हो। अहिले गाउँ के कुरामा दङ्ग छ? अहिले गाउँ सन्तानलाई सङ्कट परेको बेला पीडाका घाउमा मलम लगाउन पाउँदा दङ्ग छ। प्रश्न 2, सहरमा ज्ञान, सिप र सभ्यता सिकेर गाउँ फर्कने र गाउँको सेवा गर्ने आशय तपाईलाई कस्तो लाग्यो, किन? सहरमा ज्ञान, सिप र सभ्यता सिकेर गाउँ फर्कने र गाउँको सेवा गर्ने आशय मलाई राम्रो लाग्यो, किनभने गाउँमा लेखपढ गर्न, ज्ञान, सिप र सभ्यता र कौशल सिक्नका लागि आवश्यक पूर्वाधार नहुँदा सन्तानहरू सहर पस्नुपर्ने बाध्यता छ। सहरमा गएर ज्ञान, सिप र सभ्यता सिकेपछि सहरको धुलो, धुवाँ, प्रदूषण र कोलाहलका बीचमा साँगुरो र अस्वस्थ जीवनयापन गर्नेतर्फ सोच्ने भन्दा गाउँमै फर्केर खुला आकाशमुनि स्वच्छ हावापानीमा रमाउन गाउँ फर्कनुपर्छ। गाउँमा फर्केर आफूले सिकेका कुराहरूलाई सही प्रयोग गर्न सकियो भने गाउँलाई नै सुविधायुक्त सहरमा परिणत गर्न सकिन्छ, जसले गर्दा गाउँको विकास हुनुका साथै सुख सुविधाको खोजीमा गाउँ छाडेर सहरमै पलायन हुने र गाउँ नै रित्तिने समस्याको समेत निकै हदसम्म समाधान हुन्छ। सहरले समेत अनावश्यक चाप धान्न नसकेर अव्यवस्थित हुनु पर्दैन। दिएका वाक्य सामान्यार्थ वा प्रेरणार्थक के हुन् छुट्याउनुहोस्। बायाँ साइडमा अथवा प्रश्नहरू छन् भने दायाँतर्फ उत्तर छन्। रामनाथ खुब हाँस्छन्, सामान्यार्थ। भैरवनाथ चुट्किला सुनाएर रामनाथलाई हँसाउँछन्, प्रेरणार्थक। कक्षामा रामनाथ राम्रो पढ्छन्, सामान्यार्थक। गुरु रामनाथलाई पढाउनुहुन्छ, प्रेरणार्थक। रामकली पनि व्याकरण सिक्छिन्, सामान्यार्थक। दिदीले रामकलीलाई व्याकरण सिकाउनुहुन्छ, प्रेरणार्थक। सानी बहिनी रुँदैछे, सामान्यार्थक। भाइले बहिनीलाई जिस्क्याएर रुवाउँदैछ, प्रेरणार्थक। करुणाले बिरुवा सारिन्, सामान्यार्थक। आमाले फेरि करुणालाई बिरुवा सार्न लगाउनुभयो, प्रेरणार्थक। प्रश्न नम्बर 3, कथाको पहिलो र दोस्रो अनुच्छेदबाट 5वटा सामान्यार्थक वाक्य टिपी प्रेरणार्थक वाक्यमा परिवर्तन गर्नुहोस्। 5 वर्षदेखि लगातार उनी 5 बजे ओछ्यान छोड्छन्। नियमित उठ्ने बानीले 5 वर्षदेखि उनलाई 5 बजे ओछ्यान छोडाउँछ। एकैछिनमा मस्त निदाउँछन्। दिनभरिका थकाइले एकैछिनमा मस्त निदाउने बनाउँछन्। उनी ओछ्यानमा ढल्छिन्। छिप्पिँदै गएको रातले उनलाई ओछ्यानमा ढलाउँछ।
उनी बिहान उठेदेखि नसुतुन्जेल कुनै न कुनै काममा अल्झिरहन्छिन्। उनलाई बिहान उठेदेखि नसुतुन्जेल कुनै न कुनै कामले अल्झाउँछन्। उनी छोराहरूकै चिन्तामा डुबिरहन्छिन्। उनलाई विदेशीका छोराहरूको चिन्ताले डुबाउँछ। दिएको अनुच्छेदलाई प्रेरणार्थकमा परिवर्तन गर्नुहोस्। सदिच्छा गीत गाउँछिन्। उनी कक्षामा कविता पनि सुनाउँछिन्। उनका साथीहरू पनि कविता लेख्छन्। सबैजना कविता प्रतियोगितामा भाग लिन्छन्। गुरुआमा सदिच्छालाई गीत गाउन लगाउनुहुन्छ। गुरु उनलाई कविता सुनाउन लगाउनुहुन्छ। सदिच्छा साथीहरूलाई कविता लेखाउँछिन्। गुरु सबैलाई कविता प्रतियोगितामा भाग लिन लगाउनुहुन्छ। प्रश्न नम्बर 5, प्रेरणार्थक वाक्यको प्रयोग गरी विद्यालयमा गरिएको कुनै कार्यक्रमको वर्णन गर्नुहोस्। विद्यालयमा गुरुहरूले विद्यार्थीहरूलाई कविता लेखन कार्यशालाको आयोजना गराउनु भएको थियो। गुरुआमाले कवितामा रुचि भएकाहरूको नाम टिपाउनुभयो। विद्यालयले हामीलाई 3 दिने कार्यशालामा धेरै कुरा सिकाउन सक्यो। विद्यालयले उक्त कार्यशालाको अन्तिम दिनमा कवि सरुभक्तलाई उपस्थित गराउन पहल गर्यो। कविले हामीलाई कविताका बारेमा सुनाउनुभयो। दिएको अनुच्छेदमा कुन कुन लेख्य चिन्ह प्रयोग भएका छन् लेख्नुहोस्। यो अनुच्छेद हाम्रो पाठ्यपुस्तकको 129 पेजमा छ। यसमा पूर्णविराम, अल्पविराम, प्रश्नवाचक, उद्गार, उद्धरण चिन्ह प्रयोग भएका छन्। पूर्णविराम, अल्पविराम, अर्धविराम र उद्धरण चिन्हको प्रयोग गरी ग्रामीण जलविद्युतका विषयमा एउटा अनुच्छेद रचना गर्नुहोस्। जलस्रोत नेपालको आर्थिक विकासको निम्ति एक महत्त्वपूर्ण संसाधन हो। देशमा विद्यमान जलस्रोतको उपयोग गरी कम लागतमा विद्युत उत्पादन गर्ने ग्रामीण जलविद्युतको उद्देश्य रहेको छ। पहाडी क्षेत्रका साना र पातला बस्तीहरूमा ग्रामीण जलविद्युत वरदान साबित भएको छ। थोरै लगानी, स्थानीय स्रोत र साधनको प्रयोग, रोजगारी प्रवर्धनका लगायतका फाइदा भएको र सबैजनाको जिम्मेवारी रहने भएकाले यो ग्रामीण बस्तीका लागि निकै फलदायी समेत भएको छ। यसले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्छ, शिक्षाको अवसर दिलाउँछ, आय आर्जनमा वृद्धि गर्छ, गाउँ नै उज्यालो बनाउने अभियानलाई सार्थक बनाएको छ। जलविद्युत विकास नीति 2059 प्रकाशित गरी थप जानकारी दिएको पाइन्छ। यसका विज्ञ भन्छन्, ग्रामीण जलविद्युतको आयोजना अनुरूप कार्य भएमा नेपाल र नेपालीलाई चाँडै नै आर्थिक समृद्धितर्फ लान सकिन्छ। प्रश्न नम्बर 8 पढेर बुझ्नुहोस्। प्रश्न नम्बर 9, दिएको अनुच्छेदबाट पदयोग र पदवियोग सम्बन्धी त्रुटि पहिचान गरी सच्याएर लेख्नुहोस्। नेपाल जलस्रोतका दृष्टिले विश्वमा ब्राजिलपछि दोस्रो धनी देश हो भने एसियाको सबैभन्दा सम्पन्न देश हो। यहाँ असङ्ख्य नदी नालाहरू छन्। तिनमा 83,000 मेगावाटभन्दा बढी बिजुली उत्पादन गर्ने सामर्थ्य छ। सिर्जना र परियोजना कार्य। दिएका बुँदाका आधारमा एउटा छोटो कथा तयार पार्नुहोस्। यी बुँदाहरू पेज नम्बर 130 मा छ। कथाको शीर्षक छ सङ्गत बिनाको फल। एका देशमा एउटा गाउँ थियो। त्यसै गाउँमा ज्ञानप्रसाद नामका एकजना व्यक्ति बस्थे। उनकी बीना नामकी श्रीमती थिइन्। उनीहरूका विज्ञान नामका एक मात्र छोरा थिए। विज्ञानलाई सामान्य शिक्षा दीक्षा घरमै बाबुआमाले दिएका थिए। उमेर बढेसँगै विज्ञानलाई राम्रो भनिएको विद्यालयमा भर्ना गरिदिए। सुरु सुरुमा त विज्ञान पढाइमा अब्बल नै थिए। बिस्तारै साथीहरूको लहै लहैमा लागेर पढाइमा कम ध्यान दिन थाले। पढ्नु भन्दा नि साथीहरूसँग डुलिरहन मन पराउन थाले। छोराको त्यस्तो क्रियाकलाप देखेर उनका बाबुआमाले सम्झाउन कोसिस गरे, तर विज्ञानले बाबुआमाको कुरा खासै वास्ता गरेनन्। छोराको भविष्यका बारेमा बाबुआमालाई धेरै नै चिन्ता लाग्न थाल्यो। उनीहरूले शिक्षकलाई छोराको क्रियाकलापका बारेमा जानकारी गराउँदै सम्झाइदिन अनुरोध गरे। शिक्षकले पनि विज्ञानलाई पढाइको महत्त्वका बारेमा सम्झाउँदै असल साथीको सङ्गत गर्न भन्नुभयो।
विज्ञानले शिक्षकले भनेअनुसार नै असल साथीको सङ्गत गरी पढाइमा ध्यान दिन थाले। बिस्तारै पढाइमा प्रगति गर्दै गए। छोराको प्रगति देखेर बाबुआमा खुसीले गदगद हुनुभयो। त्यसैले जस्तो साथीको सङ्गत गर्यो उस्तै फल पाइने हुँदा हामीले जहिले पनि असल साथीको सङ्गत गरी आफू पनि असल बन्नुपर्छ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।